मोरङ बेलबारीका 27 वर्षीय कैलाश तामाङको जीवन अहिले काठमाडौँ जिल्ला प्रशासन कार्यालयको एउटा दस्तखतको पर्खाइमा लड्किएको छ। 5 महिनादेखि दुवै मृगौला फेल भएर मृत्युसँग संघर्ष गरिरहेका उनीसँग ज्यान बचाउने सधैँ आधार छन्। उनलाई मृगौला दिन तयार आमा छिन्, निशुल्क प्रत्यारोपण गरिदिने अस्पताल छ र स्थानीय तहबाट सबै सिफारिस पनि छ। तर छैन त केवल एउटा प्रशासनिक स्वीकृति, जसको अभावमा उनको जीवनको घडी हरेक पल कमजोर बन्दै गइरहेको छ।
तर मेरो फाइल पनि हेर्नुभयो, तर उहाँले के भन्नुभयो भने यो हुँदैन भनेर यसरी नै हाम्रो जिल्ला प्रशासन, काठमाडौँको जिल्ला प्रशासनले नै फेल गरिदिनु भयो। फाइलहरू सबै भित्र लानुभयो, तर मलाई चाहिँ बाहिर राखिदिनु भयो। त्यसपछि म पनि भित्र जान्छु, म पनि के कुरा बुझ्छु भन्दाखेरि उहाँले चाहिँ जानिदिनु भएन। त्यसपछि म चाहिँ बाहिरै बसिराखेँ। उहाँहरू के भन्नुभयो अनि बाहिर निस्किनु भयो, उहाँले मलाई हेर्नु पनि भएन अनि सोध्नु पनि भएन, केही पनि भन्नु भएन, उहाँ सरसर जानुभयो। हजुर हो, मेरो सबै मैले ल्याउनु पर्ने डकुमेन्ट र मैले गर्नुपर्ने सबै कुरा ल्याइसकेको छु, तर एउटा साइनको कारणले नै अड्कि नै रहेको छ।
आर्थिक अवस्था अत्यन्तै नाजुक भएका कैलाशका लागि नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले आफ्नो स्वामित्वमा रहेको काठमाडौँ मेडिकल कलेजमा निशुल्क मृगौला प्रत्यारोपणको व्यवस्था मिलाइदिएपछि तामाङ परिवारमा आशाको दियो बलेको थियो। कैलाशकी आमा गीता तामाङले छोरालाई जीवनदान दिन आफ्नो मृगौला दिन तयार भइन् र चिकित्सकीय परीक्षणले पनि उनी प्रत्यारोपणका लागि उपयुक्त रहेको पुष्टि गर्यो। तर यो आशामाथि काठमाडौँ जिल्ला प्रशासन कार्यालयको प्रशासनिक ढिलासुस्ती र प्रक्रियागत अडचन कालो बादल बनेर मडारिएको बिरामी पक्षले आरोप लगाएका छन्।